हाम्रो बिचमा मानवअधिकारवादी नेता कृष्ण पहाडीजी। कृष्ण पहाडीजी,
हजुर नमस्ते।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
यतिखेर म मधेस प्रदेशमा छु। मधेस प्रदेशको विकास मन्थनमा छु म।
हजुर,
मधेसमा किन विकास हुन सकेन, मधेसमा किन समस्या छ भनेर मैले चाहिँ विशेष फोकस गरेको छु। हिजो प्रचण्डसँग अन्तर्वार्ता गरेँ, अब शेरबहादुर देउवासँग पनि अनि केपी शर्मा ओलीसँग पनि देशका नेताहरूसँग कुराकानी गरिराखेको छु। अब कसरी जानु पर्ला मधेसको विकासको बारेमा तपाईँको भनाइ के छ?
दुईटा विकासको कुरामा एउटा त कर्णाली क्षेत्रको उत्थानमा सबैले योगदान गर्नुपर्छ, अघि विकट कर्णालीको, अर्को मधेसमा पनि हुलाकी मार्ग केन्द्रित क्षेत्रको विकासमा केन्द्रित भएर 2077 सालमा मैले एउटा लामो यात्रा गरेको थिएँ। मित्र प्राध्यापक पत्रकार रामरिजन यादवको सौजन्यमा त्यो कार्यक्रम भएको थियो। आतिथ्यमा मधेस नागरिक समाजको आयोजनामा 9 जिल्लामा म गएको थिएँ। इच्छा शक्तिको कुरा हो, उहाँहरूलाई अहिले मधेसको याद आयो होइन, अथवा कर्णालीको याद आयो होला अघि, तर इच्छा शक्ति अथवा ट्रान्सलेट गर्ने क्यापासिटी भन्छ नि, अनुवाद गर्ने, त्यो चाहिँ उहाँहरूमा देखिएन। त्यसै कारणले नागरिकमा अलिकति फ्रस्ट्रेसन भन्छ अघि, आक्रोश जस्तो पैदा हुन थाल्यो। तर मधेसमा जाने मात्रै होइन कि सिंहदरबारमै बसेर संसदबाटै नीति पास गरेर योजना आयोगबाटै योजनाहरू प्रतिपादन गरेर मधेसको लागि धेरै कुराहरू गर्न सकिन्छ।
होइन, के के गर्न सकिन्छ? जस्तो 1 2 3 मधेसमा विकासको कुरा गर्दाखेरि, विभेदको कुरा गर्दाखेरि, अन्य अत्याचारको कुरा गर्दाखेरि धेरै समस्या मैले देखेको छु।
मूल कुरो मधेस होस् कि कर्णाली होस् कि पहाड होस्, विकासमुखी चेत हुनु पर्यो। अघि विकासमुखी राजनीति, सेवामुखी राज्यनीति, उद्यममुखी समाज र अधिकारमुखी संस्कृति, जुन हामीले बारम्बार भनिसक्यौँ। र राज्यको पुनर्संरचनाको परिकल्पना गरिएको थियो 2063 सालको परिवर्तनपछि। त शैक्षिक क्षेत्रमा परिवर्तन भयो कि भएन? जस्तो हामी वैज्ञानिक शिक्षाकै कुरा गरौँ न, अघि विज्ञान सौन्दर्य हो एवं अनिवार्य आवश्यकता हो। वैज्ञानिक शिक्षा समयको माग हो, तसर्थ गुणस्तरीय वैज्ञानिक शिक्षा उपलब्ध गराउनु राज्यको दायित्व हो, चाहे त्यो मधेसमा होस् कि पहाडमा होस्। कक्षा 12 सम्म त्यस्तो वैज्ञानिक शिक्षा निःशुल्क र अनिवार्य गर्नु पर्थ्यो, उहाँहरू चुक्रो भयो। अघि जलवायु शिक्षालाई अहिलेसम्म पनि पाठ्यक्रममा समावेश गराउनु भएको छैन। र म तपाईँलाई शिक्षाको कुरामा डरलाग्दो एउटा तथ्याङ्क दिन्छु। डरलाग्दो भनेको सरकारले गत वर्ष 81-82मा शिक्षा क्षेत्रमा विनियोजन गरेको 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ थियो। कुल बजेटको 10.91% मात्र रहेको छ। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेकोमा सरकार र राजनैतिक दलहरूले विगतमा के भनेका थिए? फर्क्यौ ऋषि बाबु, शिक्षामा कुल बजेटको कम्तीमा 20% बजेट खर्च गर्ने भनेर विगतको प्रतिबद्धता थियो सरकार र राजनैतिक दलहरूको। अथवा अब हामी भन्छौँ कि त्यो 20% किन खर्च मतलब के भने छुट्याउन सकेनन्, जबकि 11% पुगिसकेकोलाई घटाएर 10.91मा झारे। केही अरब रुपियाँ त बढ्यो, तर केही अरब रुपियाँ बढे पनि 10.91मा झारे। त्यसैले विद्यालयदेखि नै विश्वविद्यालयसम्म गुणस्तरीय शिक्षक प्राध्यापक नियुक्तिका लागि स्थापित निकायहरू स्वायत्त हुनुपर्थ्यो, हुनुपर्छ। तर अहिले त तालाबन्दी छ। विद्यालय र विश्वविद्यालयले त शान्ति क्षेत्र घोषणा गर्नुपर्ने हो नि, होइन? हडताल मुक्त र राजनैतिक पार्टीको छायाबाट मुक्त गर्नुपर्ने हो नि। पुष्पकमल दाहालजीहरूले, खड्गप्रसादजीहरूले, शेरबहादुरजीहरूकै भातृ सङ्गठनहरूले विश्वविद्यालय र विद्यालयलाई दलदल बनाइदिएको छ नि। अर्को कुरो मधेसकै कुरा गर्छु म, पहाडकै शिक्षण पेसालाई आकर्षक बनाउनु पर्ने, शिक्षक प्राध्यापकको तलब सुविधा राज्यका अन्य निकायको भन्दा सबभन्दा उच्च हुनुपर्ने, मर्यादा क्रममा पनि माथि राख्नु पर्थ्यो राज्यको पुनर्संरचना शिक्षामा गर्दा, त्यो पनि हुन सकेन। अघि अब गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्नुहुन्छ भने चाहिँ स्वस्थ जीवन गर्न यापन गर्न पाउने नागरिकको नैसर्गिक अधिकारलाई हृदयङ्गम गर्दै सम्पूर्ण नेपालीलाई मानसिक तथा शारीरिक सामाजिक विकासको लागि, स्वास्थ्यको लागि स्वास्थ्य, स्वच्छ एवं सुरक्षित वातावरण, गुणस्तरीय स्वास्थ्य सेवा हुनुपर्थ्यो। अब त्यो पनि अहिले छैन। संविधान र सङ्घीय संरचना अनुसार नेपालको स्वास्थ्य प्रणालीलाई पुनर्संरचना गरेको खोइ त उहाँहरूले? नसर्ने रोगको बढ्दो भार लगायत जनस्वास्थ्यका नवीनतम चुनौतीको सामना गर्न सक्ने स्वास्थ्य प्रणालीको विकास कहाँ गर्नुभयो? गर्नु भएन। सत्तामा बस्नुभयो, ढाडिनुभयो, अटाउनुभयो। अब मधेसमा र कर्णालीमा गएर त्यहाँका नागरिकलाई जसले उहाँहरूलाई विगतमा माया गरे, त्यहाँ गएर के उपदेश दिनुहुन्छ? उहाँहरू त सिंहदरबारमा बसेर नीति प्रतिपादन गर्ने हो नि। विकट कर्णालीदेखि सीमान्त मधेससम्मलाई ध्यानमा राखेर आधारभूत स्वास्थ्य सेवा नेपालभरि निःशुल्क भयो कि भएन त?
होइन कृष्ण पहाडीजी, अहिले मधेसमै नेताहरूको लड्को लागेको छ। प्रचण्ड यहीँ हुनुहुन्छ, शेरबहादुर देउवा यहीँ हुनुहुन्छ, हिजो प्रधानमन्त्री पनि आउनुभयो।
स्वास्थ्यका सबै सूचकहरू कमजोर रहेको कर्णालीमा विशेषज्ञ चिकित्सक सहितको सुविधायुक्त अस्पतालहरू कतिवटा स्थापना भए?
नेताहरूले चाहिँ मधेसको विकासको बारेमा ध्यान दिएको जस्तो देखिन्छ पछिल्लो समय।
हुलाकी मार्ग छेउछाउ सडक सञ्जालले नजोडिएका विकट बस्तीहरूमा विकासको के योजना ल्याउनु भयो? खानेपानीको के योजना थियो त? भने विकास भनेको मस्तिष्कमा पहिला रोपेर अनुवाद गर्ने हो गाउँघरमा। उहाँको मस्तिष्क उर्वर भएन, उहाँको मस्तिष्क चाहिँ ले ज्यादा राजनीति हेऱ्यो, त्यो राजनीति जनताको जीवनसँग खेल्यो। त्यसमा मलाई दुःख छ, उहाँहरूले विगतका अवसरहरू गुमाउनु भयो। म एकजना कुनै दाहालको बारेमा, ओलीको बारेमा र देउवाको बारेमा मात्रै कुरा गरिरहेको छैन। यो
होइन, मैले समग्र देशको कुरा गरेको, किनभने शीर्ष नेताहरू सत्तामा पुगे, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूले देशको विकास गर्न सकेनन् भने तपाईँको निष्कर्ष आयो होइन, देशमा जसरी विकास हुनुपर्छ त्यसरी भएन। अब उहाँले विकास गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने मेरो प्रश्न।
उहाँहरूले विगतमा अवसर गुमाउनु भयो। विकासमुखी राजनीति हामीले जुन भन्यौँ नि, विकासमुखी राजनीतिलाई व्यवहारमा अनुवाद गर्नका लागि पटक पटक अवसर पाउनुभयो, उहाँहरूले अवसर गुमाउनु भयो, उहाँहरूले मजाक ठान्नुभयो, त्यसैले उहाँहरूको विकासमुखी चेत अथवा विकासमुखी दृष्टिकोणमा शङ्का उत्पन्न भयो। अब बारम्बार नागरिकसँग उहाँहरू मतलब के भने अवसर माग्नुहुन्छ, नागरिकहरूले त अवसर दिए अघि, अब त्यो अवसरलाई उहाँहरूले गुमाउँदै गइरहनु भएको छ। परिणामस्वरूप अब निराशाका स्वरहरू सुनिन थालेका छन्। हजुर,
त्यसपछि अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि ठिक छ, अब देशमा समस्या छ, दलहरू फुटिराखेका छन्, तर पनि दलीय व्यवस्थाको विकल्प छैन भनेर मान्छेहरू भन्छन् र पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय सक्रिय राजनीतिमा आउने सङ्केत पनि गर्न थाल्नु भएको छ।
अलिक सुने, अलिक जोडले। हजुर,
राप्रपाका नेताहरूले पनि भनेका छन् अब हामी राज संस्था फर्काउँछौँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउँछौँ भनेर उनीहरूले एजेन्डै बोकेर हिँड्न थालिसके, सडकमा आइसके। यो अवस्थामा देशमा गणतन्त्र भर्सेस राज संस्थाको अब टक्कर आन्दोलनको सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, आन्दोलन लहर होइन कसैको लागि पनि। आन्दोलन भनेको त अनिवार्य आवश्यकता हुनुपर्ने हो अग्रगमनको लागि। अब अधोगमनको लागि कसैले आन्दोलन गर्छु भन्छ भने न त्यस्तो आन्दोलनमा कसैलाई शुभकामना दिन सकिन्छ, न सफलताको कामना गर्न सकिन्छ। एउटा कुरा चाहिँ ऋषि बाबु हामी सबैले प्रष्ट हुनुपर्छ, संविधान बदलिँदैन, यो कुरा बुझ्नु होला। संविधानमा कमी कमजोरी होला, संविधान बन्यो एकपटक, नागरिकले बनाए, अब संविधानमा हुने संशोधन हो, अब संविधानमा हुने संशोधन हो अघि। अब संविधानमा हुने संशोधन चाहिँ शिक्षाको लागि, स्वास्थ्यको लागि, विकासको लागि, जलवायु न्यायको लागि हुनुपर्छ। जलवायु न्याय अघि। अब के भने अधोगमनतर्फको कोही यात्रामा जान्छु भन्छ भने होइन, अब त्यो बहुलठीपन हो। म किन यो कुरा जोड दिएर यहाँसँग भन्दैछु भने अब के संविधान च्याप्ने, के संविधान मास्ने, अनि नागरिकले बनाएको संविधान चाहिँ हुँदैन भने कसले बनाएको संविधान चाहिँ नेपालमा स्वीकार्य हुन्छ? 7 सालमा राणाले बनाएको संविधान या 4 सालमा पद्म शमशेरले दिएको संविधान या 19 सालमा तत्कालीन राजा महेन्द्रले दिएको संविधान या 47 सालमा राजा वीरेन्द्रबाट मतलब के भने घोषणा भएको संविधान, घोषणा भएको भन्ने मैले बनाउनु त अरूले नै बनाएको थिएँ अघि, त्यस कारण त्यो युग गयो। अब पूर्व राजा ज्ञानेन्द्रलाई अब 78 वर्षको हुनुभयो होइन, लहर चलेको जस्तो देख्छु म अघि। अब पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बन्न मन छ भने मैले भनेको पशुपति शमशेर जबरा पनि त जिउँदै हुनुहुन्छ, श्री 3 मोहन शमशेरको नाति, जन्मिँदै नाति जर्नेल भएर जन्मेको, उहाँको एजेन्डामा जोड दिनु न। अधोगमनमा जाने, प्रतिगमनमा जाने हो भने एउटा मात्रै किन एजेन्डा? उहाँहरूका पनि 12 बुँदे होला नि त। पहिलो बुँदा राजालाई ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउने पूर्व राजालाई भन्ने होला। दोस्रो चाहिँ मोहन शमशेरका नाति जर्नेल पशुपति शमशेरलाई चाहिँ श्री 3 बनाउने होला। तेस्रो अब सबै चाहिँ अस्पतालहरू बन्द गरेर धामी झाँक्री कहाँ जाने भन्ने होला। चौथो चाहिँ अब विज्ञान शिक्षालाई बन्द गर्ने र चाहिँ मतलब के भने गाउँले शिक्षा पढाउने भन्ने होला, राजा ल्याउने शिक्षा पञ्चायती शिक्षा पढाउने भन्ने होला, किनभने ल्याउनेका त आफ्ना शिक्षाका योजना पनि हुन्छन् नि त होइन। अब छैटौँ चाहिँ होला हुके बैठके छाते ढोकेहरूको 25 योजना गर्ने होला राणा शाहको जस्तो पालामा। फेरि यो त कुरै गर्नु बेकार हो नि, अधोगमनतर्फको त्यो यात्रा हो, म त्यसमा चर्चै गर्न चाहन्न
होइन, तर पनि दलहरूले काम गर्न सकेनन्, असफल भए, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर उनीहरू त एजेन्डा लिएर आइसके त्यो सडकमा।
होइन। व्यवस्था परिवर्तन भने विकृति होला, विसङ्गति होला, छिमेकीहरू अहिले केही कारणले रिसाएको परिस्थिति होला। तर म तपाईँलाई नै प्रश्न सोध्छु, अधोगमनतर्फको पूर्व राजाको यात्रामा अन्तर्राष्ट्रिय समर्थन चाहिँ कसले देला ल भन्नु त, खुलेर आएर यो संविधान च्याप्ने, यो संविधान बनाउन कसको योगदान छ? संसारभरिको योगदान छैन, सहयोग थिएन र।
त्यही संविधान च्यात्ने भनेको त नागरिक अयोग्य भने हो नि त, दास मानसिकता हो नि त। हेर्नुहोस्, हामी दुई अक्षर भए पनि पढियो अघि, संसार देखियो अलिकति भए पनि, चियाएर हेरियो, आधुनिक संसारलाई देखियो, सभ्यताको तकाजालाई बुझियो। हामीले बुझेको के हो भने व्यक्तिको श्रेष्ठता होइन, विधिको सर्वोच्चता हो। भने व्यक्तिको होइन, विधिको सर्वोच्चता हो। अब उहाँहरूले विधिको सर्वोच्चता नमानेर उहाँहरूले व्यक्तिको सर्वश्रेष्ठ सर्वोच्चताको कुरा गर्नुभयो, उहाँहरूले नस्लको श्रेष्ठता गर्नुभयो, यो मुलुकको शासन गर्न शाह र राणाहरू मात्र योग्य छन् भन्नुभयो। अघि केही मुठीभर शाह र राणाहरूका हामी दास हौँ, तिनीहरू प्रभु हुन्, विष्णुको अवतार भन्नुभयो। यो त धर्मकै सबैभन्दा ठुलो अपमान हो नि। त्यसैले हो पुष्पकमल दाहालजीका, खड्गप्रसादजीका अथवा शेरबहादुर देउवाजीहरूका कमजोरी होला, कमजोरी छन्, नागरिकहरू खुसी छैनन्, त्यो कुरा म स्वीकार गर्छु, नागरिकहरू असन्तुष्ट छन्। तर नागरिकको असन्तुष्टिलाई सन्तुष्टिमा अनुवाद गर्ने गरी काम हुनुपर्छ, अहिले पनि हुनुपर्थ्यो। अब म त्यो उपदेशको कुरामा पनि जान चाहन्न अघि, तर धर्मको सर्वाधिक अपमान भनेको होइन, धर्म भनेको त राजनीतिबाट माथि हुन्छ नि। धर्मलाई राजनीति मात्रै होइन, अधोगमनसँग जोडेर अघि एक त धर्मलाई विज्ञानसँग जोड्नुपर्ने बेलामा धर्मलाई अधोगतिसँग जोडेर अघि यो लोकतन्त्रको अपमानजनक हिसाबले नयाँ पुस्तालाई चाहिँ तिमीहरू दास नै हौ भन्ने होइन, नेपाली नागरिक चाहिँ दासै हुन्, अब प्रजामा फर्किनुपर्छ प्रजातन्त्र भन्ने अथवा चाहिँ प्रजातन्त्र तानाशाह तन्त्रमा भनेपछि यो त सभ्यताको तकाजा विपरीत हो। संसारमा नेपालीले के मुख देखाउँछन्? त्यसकारण गयो एउटा चाहिँ मतलब के अरे कुहिएको व्यवस्था गयो। तपाईँले पढ्नु भएको छ यावत जीवम सुखे जीवम भन्ने चारबाकको एउटा दर्शन छ। अब नास्तिक मतका लागि उहाँ प्रसिद्ध हुनुहुन्छ, त्यसमा नजाउँ है। सायद के छ भने यावत जीवम सुखे जीवम मतलब के भने जहिले पनि बाँच्दाखेरि चाहिँ राम्रैसँग बाँचौँ अघि, ऋणम कृत्वा मतलब घृतम पिबेत भन्ने एउटा उखान छ संस्कृतमा चाहिँ नि, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। त्यसपछिको लाइन के छ भने ऋषि बाबु, शमशान घाटमा एकदम मतलब एकपटक देह नष्ट भइसकेपछि शरीरको चाहिँ कोही कसैले फर्केर आएको देखेको छ भनेको छ, बडो सुन्दर लाइन छ। एकपटक दाह संस्कार गरिसकेपछि शरीर फर्केर आएको त कसैले पनि देखेको छैन भने जस्तो एकपटक राजतन्त्रको दाह संस्कार भइसक्यो, जनआन्दोलनको माध्यमबाट संविधान सभाले विधिवत रूपमा दाह संस्कार गर्यो। अब त्यो दाह संस्कार गरेको राजतन्त्र फर्केर आयो भने यो संसारमा पहिलो आश्चर्य हुन्छ। त्यो आश्चर्य अधोगमनको नयाँ यात्रा हुन्छ र संसारभरि नेपाललाई चाहिँ उदाहरण दिन्छ।
होइन कृष्णपालजी, तपाईँ त बेलायत पनि जानुभएको छ, बेलायतको उदाहरण दिएर चाहिँ व्याख्या गर्न थालिएको छ नि त।
र अधोगमन र अधोगतितर्फ गएको देश चाहिँ नेपाल हो कि नागरिकहरू थोरै केही चाहिँ असन्तुष्ट भए केही नागरिकहरू भनेर अघि मतलब यसो गर्ने प्रयत्न भयो भने चाहिँ त्यो सम्भवै नभएको जस्तो कुरोमा मैले भनिहालेँ, अधोगमनतर्फको यात्रामा न शुभकामना व्यक्त गर्न सकिन्छ न चाहिँ सफलताको कामना गर्न सकिन्छ।
बेलायतमा त राज संस्था फालेको
त्यस्तो यात्राको अब कोही बौलाएर चाहिँ नाङ्गै हिँड्छु भन्छ भने के गर्नुहुन्छ? नाङ्गै हिँड्न पाउने उसको अधिकार पनि भन्न सकिएन ऋषि बाबु। नाङ्गै नहिँड, लोकतन्त्रको विरुद्धमा नग्न नाच नगर भन्न मात्रै सकिन्छ, त्यति हो।
विश्वको इतिहास हेर्नु भएको छ होइन, तपाईँ मानवतावादी नेता हो। मेरो प्रश्न, विश्वमा चाहिँ राज संस्था फेरि पनि फर्केको, फालेको संस्था फर्केको उदाहरण छ। बेलायतमा पनि मान्छेहरूले भन्छन् होइन, त्यहाँ पनि राज संस्था फालेको थियो, पछि फर्क्यो। नेपालमा त्यो सम्भावना देख्नुहुन्न?
छैन, बेलायतमा तपाईँले ओलिभर क्रमवेलको बारेमा गणतन्त्रको कुरा गर्नुभएको होला अघि। ओलिभर क्रमवेलको र चाहिँ के भने नेपालका चाहिँ मतलब के भने स्थिति चाहिँ धेरै आकाश पातालको अन्तर छ। ओलिभर क्रमवेलको इतिहासलाई तपाईँहरू कसरी पढ्न सक्नुहुन्छ भने 7 सालमा भागेर गएका राजालाई ल्याएकै थियो नि नेपाली जनताले, अवसर दिया होइन र। 47 सालमा संवैधानिक राजतन्त्र भनेर फेरि मौका दिएकै थियो नि। अब 62 साल आयो। त्यसैले यावत जीवम सुखम जीवेत ऋणम कृत्वा ऋत मतलब के अरे ऋण काटेर पनि घिउ खाने अघि ऋणम कृत्वा घृतम पिबेत भने जस्तो, त्यसपछि चाहिँ अघि यो ऋण काटेर पनि घिउ खान पल्केका पूर्व राजाका चाहिँ मतियारहरू कुरो बुझ्नु भएन के यो हामी जस्ता मान्छेको सात पुस्तालाई गाली गरिरहेको छ, सामाजिक सञ्जालबाट नक्कली एकाउन्ट खोलेको छ, सामर्थ्य छ भने खुलेर अगाडि आउनुहोस् न। हो ज्ञानेन्द्र शाहले त अल्प अल्प हिसाबले चाहिँ मन्द मन्द बुद्धिका हिसाबले मलाई साथ देऊ भन्नुभयो, के का लागि? रोड म्याप त उहाँको आएको छैन, उहाँको 10 बजे 5 बजे रोड म्याप त होला नि। मलाई चाहिँ म त के भने चाहिँ राजा बनाऊ भन्नुभयो होला, ल भन्नुहोस् अघि। त्यसपछिको एजेन्डा उहाँको के हो त? यो संविधान च्यातौँ होइन। म सेनाको बारेमा चाहिँ कुरा गर्न चाहन्न अप्रिय, किनभने सेनालाई विवादमा ल्याउनु हुँदैन। यो पनि पूर्व राजाका दुर्बुद्धि भएका मतियारहरूले गर्न थालेका छन्, सेनाले साथ दिन्छ भनेर। सेना भनेको नागरिकको व्यवस्था अन्तर्गतको, सरकारको अन्तर्गतको, सेनाले धेरै भोगिसकेको छ, बुझिसकेको छ। सेनालाई यसमा बिचमा ल्याउनु हुँदैन यो बहसमा।
उहाँका योजना होला नि त संविधान च्याप्ने, त म जवाब माग्छु नि त, संविधान च्याप्ने कसले च्याप्ने? संविधान च्यापेपछिको सोल्युसन के हो? परिणाम केस गर्नुभएको छ? त्यसपछि जनजातिहरूको आन्दोलन कसरी उठ्छ? गणतन्त्रवादीहरूको आन्दोलन, मधेसको आन्दोलन, तपाईँ मधेस जानुभएको छ, मधेसले मागेको होइन सङ्घीयता। तपाईँले र मैले ल्याएको ऋषिजी सङ्घीयता भनेको मधेसले मागेको, मधेसले माग्यो, उनीहरूको आन्दोलनको सम्मान गर्नुपर्छ, आयो त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसमा विकृति छ भने विसङ्गति छ भने हटाउनुपर्छ परिस्थिति अनुसार। सङ्घीयताको खारेज गर्ने अनि मधेसमा शान्ति हुन्छ ऋषि बाबु, जनजातिहरूमा शान्ति हुन्छ, दलितहरूमा शान्ति हुन्छ, पढे लेखेका मान्छेहरू चुप लागेर बस्छन्। हेपेको केही भ्रष्ट नेताहरूको गलत आचरणको कारणले गर्दा ऊ सिर्जित केही समस्यामा राजावादीहरूले यो स्वतन्त्रताको मूल्य विरुद्ध चाहिँ बलात्कार गर्दै चाहिँ उग्र विषवमन गरेको। हामीले बोल्नु पर्यो भने परिणाम विचार गरेर बोल्नु होला। राजावादीहरूले सात पुस्तालाई गाली गरेर, हाम्रा सात पुस्तालाई गाली गरेर लोकतन्त्रवादीहरूका देशलाई नै गाली गर्न पाइँदैन। मलाई गाली गर्नु स्वतन्त्रता छ, तर तपाईँले लोकतन्त्रलाई गाली गर्न पाउनुहुन्न।
होइन, व्यवस्था खराब होइन, अवस्था चाहिँ खराब भयो भने तपाईँको भनाइ
हो, मैले तपाईँ भनेको पूर्व राजा ज्ञानेन्द्रलाई भनेको, पूर्व राजा ज्ञानेन्द्रलाई भनेको के हो भने उहाँहरू बौलाइसक्नुभयो। बौलाउने भनेको नाङ्गे हिँड्न मात्रै नै बाँकी छ, नग्नता होइन यो। ल म दावाका साथ भन्छु आज पूर्व राजा ज्ञान देखाउनुहोस् ल, तपाईँ पछाडि कुरा गरेर हिँड्नुहुन्छ पूर्व राजाले भारतबाट कसको समर्थन छ तपाईँको यो संविधान च्यापेमा? ल लेखाएर ल्याउनुहोस्, ल एक शब्द बोलाउनुहोस्, अमेरिकाबाट युरोपबाट कसको समर्थन छ, संसारभरि चीनबाट लेखाएर ल्याउनुहोस् त। लु तपाईँको हुन्छ एउटा आन्दोलनमा नैतिक समर्थन हुन्छ, अन्तर्राष्ट्रिय समर्थन हुन्छ। तपाईँको अन्तर्राष्ट्रिय समर्थन को छ? तपाईँको नग्न नृत्यमा ज्ञानेन्द्र शाहको को चाहिँ अगाडि आउँदो रहेछ? हेर्नुहोस् त, मैले तपाईँ मधेस यात्रामा हुनुहुन्छ ऋषि बाबु र स्मरण गराएको सङ्घीयता मधेस आन्दोलनको योगदान हो। अघि सङ्घीयता मधेस आन्दोलनको योगदान हो, यो तपाईँले र मैले भनेर आएको होइन। सङ्घीयतालाई निर्घात उहाँहरू गाली गर्नुहुन्छ, समावेशी चरित्रलाई गाली गर्नुहुन्छ, उहाँहरू दलितहरूलाई गाली गर्नुहुन्छ, उहाँहरू महाराज, उहाँहरू चाहिँ महाराज, उहाँहरू चाहिँ नेपाललाई के भने फेरि 7 सालमा फर्काउन चाहनुहुन्छ, 17 साल मात्रै होइन। र पशुपति शमशेर जबराजा ज्ञानेन्द्र शाहको मोर्चाबन्दी मिडिया नेतृत्व गर्ने दुवैको भन्नु न, एकजना
होइन, राजावादीहरूको भनाइ चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भनेर उनीहरूले एजेन्डा बनाइसके क्या। सङ्घीयता विरोधी भए राजावादीहरू त सङ्घीयता चाहिँदैन, देशमा सङ्घीयता चाहिँ अभिशाप भयो भने उनीहरू भनिरहेको छन् राजावादीहरू।
होइन। सङ्घीयता अभिशाप भएको छ कि छैन भन्ने कुरा मधेसमै गएर भन्ने आँट गर्नुहोस् न, होइन? मधेसमै गएर मधेसले त्यसको जवाब दिन्छ, मधेसले गएर जवाब दिन्छ। हेर्नुहोस्, किन एकपटक तपाईँले समाधान गरिसकेको घाउ चाहिँ निको भइसकेको घाउलाई तपाईँले फेरि चिरी चिरी निकाल्नुभयो भने परिणाम के हुन्छ? देशमा शल्यक्रिया भइसकेको छ, अनेकौँ आन्दोलनहरू पश्चात चाहिँ मतलब समाधानहरू निस्किसकेको छ। त्यसले मलाई सबैभन्दा चाहिँ मतलब के भने आश्चर्य लागेको कुरा चाहिँ के हो भने भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, हामी पनि त बोल्दैछौँ त्यसको, तर ती केही कुराहरूलाई आधार बनाएर लोकतन्त्रमाथि नै म बलात्कार गर्छु, स्वतन्त्रतालाई बन्देज लाउनुपर्छ भन्ने उहाँहरूको यो चाहिँ कहाँबाट आयो? उहाँहरूको यो दर्शनको साह के हो? त्यसरी मैले त तपाईँको कार्यक्रम मार्फत आग्रह गरेँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनुहोस् न त तपाईँका 10 बुँदे अस्पतालहरू सबै बन्द गर्ने, धामी झाँक्री कहाँ गर्न जाने, स्कुलहरू बन्द गर्ने, विद्यालय वन झाँक्री कहाँ पढाउन जाने, झाँक्री कहाँ पढाउन जाने, ल्याउनुहोस् न। लोकतन्त्र सबै संसदहरू मास्ने, संविधान च्यात्ने, नेपाललाई गुफाको युगमा पुर्याउने, अनि महाराज चाहिँ के भने विष्णुका अवतार हुन् भन्ने दास। तपाईँहरू धर्मको नाम गरेर, धर्मको नाम दिएर धर्मको अपमान गर्दै हुनुहुन्छ। धर्मको अपमान गर्नुभयो भने परिणाम त्योभन्दा पनि धेरै घातक हुन सक्छ नि।
जस्तो तपाईँलाई थाहा छ, जस्तो अब हाम्रो देशमा एमसिसी आइसकेपछि एमसिसी ल्याउनको लागि जसरी सम्झौता गरियो होइन चिनसँग, त्यसबाट भारत असन्तुष्ट छ भनेर धेरै कुराहरू बाहिर आइराखेको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। एमसिसीलाई लिएर त नेपालमा धेरै लामो बहस भयो नि त फेरि।
यस्तो छ नि, भारतको कुरामा चाहिँ के हो भने सत्तासीनहरूको मूर्खता हो, सत्तासीनहरूको मूर्खता हो र पूर्व राजाको मनोबल बढ्नुमा वर्तमान सत्तासीनहरूको मतलब के भने खराब चरित्र सबैभन्दा बढी जिम्मेवार हो। त्यसले खराब चरित्रका सत्तासीनहरूलाई किनारा लाएर सम्बन्धित पार्टीहरूले या संसदले तह लाएको भए पूर्व राजा ज्ञानेन्द्रको मनोबल बढ्दैन थियो। यसका बावजुद पनि म के स्वीकार गर्छु भने ऋषि भाउ, आकार लिन थालेको छ पूर्व राजावादीहरूको आन्दोलनले, यो कुरा सत्य हो। सडकमा सङ्ख्या देखिन थालेको छ। अब त्यसको चाहिँ म अर्को एङ्गलबाट पनि किन हेर्छु भने मरिसकेको राजतन्त्रको पक्षमा यो हिसाबको चलखेल हुनु र हलचल हुनु भनेको वर्तमान सत्तासीनहरू कति नालायक रहेछन् भन्ने कुराको परिणाम हो। तर न सत्तासीनहरू सत्ता छोड्न चाहन्छन्, जस्तो संसद, सरी संसद भनेको त के हो भने ऋषि बाबु, ज्वलन्त समस्याहरूको छलफल गर्ने र समाधान दिने थलो हो नि त। कलिङ्ग विश्वविद्यालयमा एकजना नेपाली महिलाले, सरी छात्राले चाहिँ आत्महत्या गर्नुभयो, दुःखद घटना घट्यो। त्यसको बारेमा संसदमा म बोल्न चाहन्छु भनेर कुनै एउटा संसदले भन्दा सभामुखजीले टाइमै पछि रोएर केही विज्ञप्ति निकाल्नुभयो। उहाँहरू नागरिकबाट कटिसक्नुभयो नि, संवेदनशील हुनु भएन। त्यो संसदको के अर्थ भन्छन् त्यो तपाईँले विचार गर्नु होला। अब यो संविधान मार्नको लागि पूर्व राजाको एजेन्डा आउँछ, त्यो भनेको के भने रिक्तता, संरचनाविहीन अवस्था। जस्तो माओवादी हिंसाको बेलामा पनि संरचनाविहीन बनाउँदै बनाउँदै त्यो रिक्ततामा गएर 12 बुँदे भएको हो नि त पछि, होइन, आन्दोलन भएर।
होइन, मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि 12 बजीदेखि सुरु भएको नेपालको शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन।
त्यसको म जोड्न चाहन्न। तर अब यो संसदको उपादेयता आवश्यकता बारेमा बहस चलाउन सक्छन् र यो चल्नु हुँदैन भन्न सक्छन्, विघटन हुनुपर्छ भन्न सक्छन्, तर त्यसलाई ग्राउन्ड बन्न दिइरहेका छन् कसरी सांसदहरूले।
तपाईँलाई थाहा छ लोकतान्त्रिक आन्दोलन भयो, नेपालमा लोकतन्त्र आयो, सँगै लोकतान्त्रिक गणतन्त्र आयो, संविधान छ। होइन, मेरो प्रश्न किशोर बारीजी सुन्नुहोस् न,
मैले सभामुखजीको कुरा गरेँ, चिप्लिनु भयो, देवराज घिमिरेजी ओली दास हुनुभयो, किनभने उहाँले त्यो कलिङ्गको बहस गर्न दिनु पर्थ्यो। दोस्रो उहाँ चिप्लिनु भयो, दुईजना पत्रकार, ए बाबा ढङ्ग भएन होला, त्यो पत्रकार महासङ्घ सम्बन्धित निकाय सम्बन्धित मिडिया हाउसबाटै ध्यान आकर्षण गराउनु पर्थ्यो। उहाँहरूले त दबाबमा आएर, उहाँहरूले त निरङ्कुशताको प्रदर्शन गर्दै के गर्नुभयो भने उहाँहरूले त दबाबमा आएर चाहिँ तिनीहरूको एक महिनाको लागि लाइसेन्सको निलम्बन गर्नुभयो। अब यो त के हो भने पूर्व राजाकै लाइन भइगयो नि त, निरङ्कुश तन्त्रको लाइन भइगयो। त्यसपछि एउटा कसैले चाहिँ नारा लगायो प्रधानमन्त्री विरुद्ध भनेर तपाईँको रङ्गशालामा लातै लाताले कुट्नुभयो, त्यो त राणाहरूको चरित्र हो नि त। एकातिर Khadga Prasadji and company, Sher Bahadur and company चाहिँ राणा तन्त्रको प्रेत घुस्यो यिनीहरूभित्र। अघि पूर्व राजा शाह चाहिँ मतलब के भने त्यसैले मलाई त शङ्का के कुरामा लाग्छ भने त्यो पूर्व राजासँगै मिलीभगत त छैन शेरबहादुरजी र के अरे खड्गप्रसादजीको, किनभने बाहिर मिलीभगत देखिनु भएन नि। चरित्रले गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रको मतलब पुँजी र बलको आधार भनेको त खड्गप्रसादजी र चाहिँ शेरबहादुरजीका विकृति र विसङ्गति हुन्। अब तिनीहरूलाई फाल्न उनीहरूका पार्टीले सकेनन्। अब संसद होलीदास हुन थाल्यो, ल्याएर अध्यादेश ल्याएको छ, 5वटा त पास गरेछन्, एउटा चाहिँ रोकिएछ अघि। भने अध्यादेशबाट शासन गर्ने होइन नि, अध्यादेशबाट शासन गर्ने हो भने भोलि ज्ञानेन्द्र शाहले पनि त अध्यादेशबाटै शासन गर्नुभएको, हुकुम प्रमाङ्गीबाट शासन गर्नुभएको। राणाहरू हुकुमबाट शासन गर्थे, शाहहरू प्रमाङ्गीबाट शासन गर्थे, हुकुम प्रमाङ्गी भनिन्थ्यो। अब हुकुम प्रमाङ्गीकै अर्को अंश हो कहिलेकाहीँ अध्यादेश, संसद छलेर ल्याउनु हुँदैन ऋषि बाबु। त्यसैले लोकतन्त्रका यी पूर्जा पूर्जाको हत्या गर्नमा चाहिँ मतलब के भने खड्गप्रसादजी र शेरबहादुरजीको पनि त्यति नै योगदान छ। त्यही विकृतिको बलमा पूर्व राजा उफ्रिनु भएको छ। त हाम्रो त कुनै स्वार्थ छैन नि, राजनीतिक स्वार्थ।
होइन किशोर बारीजी, मेरो प्रश्न कहाँनिर बिआरआईतिर तपाईँलाई लिएर जान चाहन्छु क्या।
फेरि हामीले ल्याएको नि त यो लोकतान्त्रिक गणतन्त्र त नागरिकले ल्याएको हो नि त।
सुन्नुहोस्, अहिले बिआरआई यो देशको हितमा छैन भनेर तपाईँ भनिरहनु भएको छ सुरुदेखि नै।
मैले लेखेँ बिआरआई भनेको ऋण हो ऋषि बाबु, मैले अघि भने नि ऋणम कृत्वा घृतम पिबेत भनेको नेपालीलाई ऋण खुवाएर बिआरआई ल्याएर कहाँ कहाँ राम्रो भयो हेर न। मैले हम्बनटोटाको उदाहरण दिएँ श्रीलङ्कामा, त्यो पनि डुब्यो। मैले चाहिँ पाकिस्तानको गोदार पोर्ट भन्नेको उदाहरण दिएँ, त्यो पनि डुब्यो। ऊ इटलीले बिआरआईबाट बाहिर निस्किसक्यो, कतिपय देशहरू बिआरआईबाट बाहिर निस्किसके अघि। अहिले पछिल्लो चरणमा मालदिप्स टाट पल्टेको छ, ऋण तिर्नै छैन भन्नेको छ। त्यसैले ऋण लिने कि नलिने, ऋण लिने कि नलिने, त्यो ऋणले आफूलाई दास बनाउँछ भने भोलि हाम्रा भूमिहरू, पोर्टहरू, विकासका आयोजनाहरू लिजमा दिने 100 वर्षको लागि भनेर चाहिने धेरै माग्यो भने के गर्ने? ऋण खुवाउने, नेपालीलाई ऋणमा चुर्लुम्म डुबाउने, अनि त्यसपछि आफ्नो सामरिक स्वार्थलाई लाद्ने। यो कुरा हुँदा बिआरआई होस् कि एमसिसी सावधान हुनुपर्छ भन्ने कुरा थियो। त बिआरआईको ऋण खाएर कहाँ कहाँ कुन कुन मुलुक उभो आएका छन्, कुन कुन आयोजना, पहिला त्यो उदाहरण दिनुहोस् न, त्यो त अध्ययन हुनु पर्यो नि। अब एकैबार गएर शेरबहादुरजीको काँधमा चढेर चाहिँ लगेर बिआरआई गरिदिनु भयो के अरे खड्गप्रसादजीले बेजिङमा गएर, त्यो पारदर्शी भएन। अब त्यसले कारण इन्डिया भड्केको छ भन्ने बुझाइ हो। अब त्यो इन्डिया भड्केको बेलामा चाहिँ के भने एकातिर चाहिँ यो भड्केको बेलामा चाहिँ अब पूर्व राजाहरूको चलखेल देखिन थाल्यो। मैले हिन्दुस्तानको समर्थन छ भनेको होइन, अब नागरिकहरू नै भड्केका छन् नि, नागरिकहरू भड्केको अवस्था छ, युवा पुस्ता भड्केको अवस्था छ। लगेर ज्ञानेन्द्र शाहले शाही शासन लागेपछि इन्टरनेटमा प्रतिबन्ध लगाएको होइन र 3 दिन पनि टिकेन। त्यसैको अर्को अवतारको रूपमा प्रतिगामी अध्यादेश ल्याउनु भयो खड्गप्रसादजी र शेरबहादुरजीले, यो सामाजिक सञ्जाल विधेयक भन्ने। हेर्नुहोस्, किशोर नेपालजी वरिष्ठ पत्रकार हुनुहुन्छ, म उहाँको धेरै उदाहरण दिन्न, तर मानवाधिकार शान्ति समाजको एउटा कार्यक्रममा आएर उहाँले के भन्नुभयो भने यो त सिंहदरबार अगाडि आगो लगाइदिनुपर्छ भन्नुभयो। म हिंसाको त समर्थन गर्दैन, आग लगाउने कुराको त ल पास गरेर देखाउनु त खड्गप्रसादजी र शेरबहादुरजी तपाईँको सामाजिक सञ्जाल विधेयक नेपाली नागरिकले आगो लगाइदिन्छ भने मलाई भन्नु। यही राजतन्त्रलाई बल पुर्याउने कामै उहाँहरूले त्यो गर्ने रिसा नि, युवा पुस्ता रिसा, व्यापक रूपमा रिसाको परिणाममा के भने पूर्व राजा पौरिन थाल्नुभयो। त्यसैले पूर्व राजाको मनोबल बढाउन र उहाँको शक्ति सञ्चय गर्न र विस्तार गर्नको लागि सबैभन्दा धेरै योगदान यी 3-4वटा थाङ्ने नेताहरूको छ। अब मैले अस्ति पनि तपाईँको कार्यक्रममा थाङ्ने भन्ने शब्द प्रयोग गरेँ, जसले यो लोकतन्त्रलाई कुटु कुटु मार्ने हिसाबमा चाहिँ मतियार भएर बसेका छन्। अनि हाम्रो मन त हाहाकार गर्दैन, रुन्छ नि त।
Thank you so much Kishore Bariji, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद, नमस्ते।
यो हो नेपाली रेडियो नेटवर्क।
हो नेपाली रेडियो नेटवर्क।